सामाजिक सञ्जाल सञ्चालनका कार्यालयहरू, सञ्चालकहरूका कार्यालयहरू नेपालमा नहुनाले सामाजिक सञ्जाल अपराध गर्नेहरूको अस्त्र बनेको छ। विशेषतः नेपालमा 70 देखि 80 लाख फेसबुक प्रयोगकर्ताहरू छन्। यसको अनुगमन र नियन्त्रण गर्ने निकाय प्रभावकारी नहुनाले आजभोलि अधिकांश घटनाहरूमा सामाजिक सञ्जाल जोडिन्छन्। गत कार्यक्रममा हामीले एउटा त्यस्तो आपराधिक घटना देखायौं जसले एउटा सिङ्गो परिवारलाई अत्यन्त धेरै पीडा दिएको थियो। दिनेश नेउपाने नाम गरेको व्यक्तिले सबिना गौतम र उनको परिवारलाई हदैसम्मको पीडा दिएपछि हामीले गरेको रिपोर्टिङको सर्वत्र चर्चा चलिरहेको छ। यो विषय संवेदनशील र धेरैले यसबाट पीडा भोगिरहेका छन्। यस्ता पीडकहरूलाई के कस्तो कारवाही हुन्छ भन्नका लागि प्रस्तुत छ यो रिपोर्ट।
सबिना गौतमलाई फेसबुकमा अश्लील भिडियो र फोटो पठाई पीडा दिने उनकै आफन्त पर्ने दिनेश नेउपाने अहिले प्रहरी हिरासतमा छन्। सबिनाका बारेमा सबिनालाई मात्र नभई उनका परिवार, अफिसमा काम गर्ने व्यक्तिलाई समेत ग्राफिक्सबाट सबिनाको फोटो बनाई पठाउने व्यक्तिलाई सीआईबीले पक्राउ गरेको हो। यसरी निरन्तर पीडा दिने व्यक्ति सबिनाका आफ्नै जेठाजु पर्ने हुन्। एउटी युवती जसले अश्लील भन्दा अश्लील तस्बिरहरू र घिनलाग्दा शब्दहरूको प्रत्येक दिन सामना गर्नु पर्यो। ती सबै सामग्रीमा आफ्नै चरित्रमा प्रश्न उठाइएको र हेर्ने जो कोहीलाई पनि विश्वास लाग्ने गरी बनाइएको सामग्रीहरू पठाउँथे दिनेश। आफूलाई मात्र पठाए त ब्लक गर्नुहुन्थ्यो, तर आफन्त, आफ्ना साथीभाइ, शिक्षक एवं टाढा टाढासम्मका नातेदार कसैलाई बाँकी नराखी निरन्तर यस्तो घिनलाग्दा तस्बिर र पोस्टहरू पठाएर मानसिक यातनाको हद पार गरे दिनेशले। सबिनाले 3 पटकसम्म आत्महत्या गर्ने प्रयास गरिन्। तिनै पटक उनकी आमा कमला गौतमले बचाइन् उनलाई।
फर्स्टमा मलाई म्यासेज आयो अनि म चुप्पो लाएर बसेँ। फेरि म्यासेज मलाई आयो, ठिकै छ, म सहन्छु। मेरो साथीहरूलाई पठायो, मेरो फ्यामिलीलाई पठायो, मेरो बहिनीलाई पठायो, मेरो मामा, मेरो माइजू, मेरो सम्पूर्णलाई पठाएपछि मैले सहन नसकेर म हनुमान ढोकामा केस लिएर गएँ।
फर्स्टमा सरलाई भेट्न आउँदाखेरि सबिनालाई 1 घन्टा फोन गर्नुभयो सरले, त्यस्तो बौलाको कुरा नलिऊ, बौलाले केही सामान दिन्छ भने उसलाई नलिऊ, सबिना तिमी बाँच्नुपर्छ, तिमी स्ट्रङ हुनुपर्छ भनेर हजुरले र रवि सरले भन्नुभयो।
सबिना मात्र होइन, उनका सबै आफन्त पनि दिनेश नेउपानेको कुकर्मको कारण परेशानी भोग्दै आएका थिए। यतिसम्म कि 6 वर्षकी छोरीको पनि अश्लील भिडियो बनाएर पठाउँथे दिनेश नेउपाने र उनलाई यो कुकर्ममा साथ दिने रिना थापा मगर।
सर, हामी सबैको जिन्दगी बर्बाद हुनबाट बचाउने सर तपाईँ नै हो। मैले फर्स्ट टाइम फोन गरेँ तपाईँलाई सर।
खुसी लाग्यो तपाईँलाई?
Thank you so much sir, thank you.
Sabina
मेरो छमा पढ्ने छोरीको भिडियो बनाएर हालिदिएको छ त्यसले, त्यही भएर मैले
6 क्लासमा पढ्ने छोरीको?
मेरो छोरी थाहा पायो भने स्कुलै छोड्नु हुँदैन।
यसबारे अपराध महाशाखामा रिपोर्ट दिँदा पनि केही नलागेपछि सबिना हाम्रो कार्यालयमा आएकी थिइन्। त्यसपछि हामीले सबिनाको समस्या सीआईबीका एसपी नवीन्द्र अर्याललाई यसबारे जानकारी गरायौं। हामीले जानकारी दिएको एक महिनामै सीआईबीले सबिनालाई पीडा दिने दिनेश नेउपानेलाई नियन्त्रणमा लियो।
जुन दिन उहाँ त्यो पीडित सबिना गौतमलाई भेटेको थियो, त्यो दिन उहाँको आँखामा दुःखका आँसुहरू थिए। कुनै पनि घटना घट्न सक्ने सम्भावना देखिएको थियो, परिवार सङ्कटमा परेको थियो भने आजको मितिमा उहाँ आउनुभयो। उहाँ आज पनि रुनुभयो, तर आजको आँसु चाहिँ खुसीको आँसु थियो। त्यसमा हामी पूर्ण रूपमा सन्तुष्टि छौँ कि एउटा पीडितलाई जस्टिस दिन सफल भएको जस्तो महसुस गरिरहेछौँ। अनुसन्धानको क्रम अझ पनि बाँकी नै छ, तर हामी पनि खुसी छौँ।
यसरी बारम्बार एक व्यक्तिको हरकतका कारण मृत्यु बाहेक विकल्प नसोचेकी सबिना गौतमको समस्या समाधान भएको छ। सबिना हिजो आज आफ्नो पुरानो काममा पनि फर्किएकी छैन। सबिनाको कथा हामीले प्रसारण गरेपछि यस्तै दुःख पाएका अन्य चेलीहरू पनि हाम्रो कार्यालयमा आएका छन्। सामाजिक सञ्जालमा यस्तो कार्य गर्ने व्यक्तिहरू अनुसन्धानमा रहेको सीआईबीले जनाएको छ।